नमस्कार, म Bhaktaman Pradhan, former general secretary, government college Rhenock र सिटिजन एक्सन पार्टीको स्टुडेन्ट विङ्सको प्रेसिडेन्ट भएको नातामा आज 21 नोभेम्बर सिक्किमभरि नै विभिन्न एसआरसी इलेक्सनहरू भएको थियो। त्यसमध्ये गभर्मेन्ट कलेज तादोङबाट जुन चाहिँ एउटा इलेक्सन रिजल्ट आयो त्यो चाहिँ एकदमै अनसेटिस्फाई हुने रिजल्ट थियो अघि। अनि यहाँनिर चाहिँ एकदमै जो क्यान्डिडेटको चाहिँ कुनै अतोपतै छैन त्यो मान्छेले आज आएर इलेक्सन जितिरहेको छ। गभर्मेन्टको फेभरमा भएको मान्छेलाई आज भोट चोरेर इलेक्सन जिताइरहेको छ। कलेज एउटा त्यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामी चाहिँ एउटा विद्या, हामी शिक्षा लिन जान्छौँ। त्यस्तो पवित्र ठाउँमा पनि आज एउटा स्टुडेन्ट पोलिटिक्समा पनि आज गभर्मेन्टको एउटा इन्टरफियर है भइरहेको छ। अनि यो सबै देख्दा धेरै दुःख लाग्यो र यो सिचुएसनलाई चाहिँ म एउटा मर्डर अफ डेमोक्रेसी भन्न चाहन्छु। हामी स्टुडेन्टको जुन चाहिँ एउटा लाइफ छ, हामीले हरेक कुरा यहाँनिर सिक्नुपर्ने हुन्छ। अनि यो सिक्ने ठाउँमा नै आज भोट चोरी हुँदाखेरि चाहिँ तपाईँहरू सोच्नुहोस् हाम्रो आउने दिनहरू कस्तो होला। अघि आज जो जसले पनि इलेक्सन लड्नुभएको थियो, तपाईँहरूको हक, तपाईँहरूको अधिकारको जुन चाहिँ यो युद्ध छ, जुन चाहिँ एउटा यो दौड छ, यसमा हामी तपाईँलाई सिटिजन एक्सन पार्टी हरेक त्यो क्यान्डिडेटको साथमा छौँ। तपाईँहरू हरेस नखानुहोस्। तपाईँहरूको हकको लागि, तपाईँहरूको अधिकारको लागि हामी सिटिजन एक्सन पार्टी जहिले पनि तपाईँहरूलाई साथ दिनेछौँ। हामी विश्वास गर्छौँ, चाहे त्यो स्टुडेन्टको इलेक्सन होस्, चाहे ठुलो इलेक्सन होस्, जहिले पनि त्यहाँनिर एकदमै फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ। र यो जुन चाहिँ आजको घटना भयो, यो चाहिँ एउटा डेमोक्रेसीलाई लान्छना लाग्ने एउटा घटना घटेको छ। र म आजको यो घटनालाई रेप डेमोक्रेसी, डेमोक्रेसीको हत्या भनेर म भन्न चाहन्छु। म त्यो भाइ बहिनीलाई पनि म भन्न चाहन्छु कि जतिले पनि इलेक्सन लड्नु भएको थियो, तपाईँहरूमा अनफेयर भयो र अनफेयर भएर तपाईँलाई आज तपाईँ जुन चाहिँ सिचुएसनबाट गुज्रिनु हुँदैछ, त्यो सिचुएसनमा तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ लड्नुपर्छ तपाईँहरूको हकको लागि, तपाईँहरूको अधिकारको लागि। किन भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो राइट्स हाम्रो यो डेमोक्रेटिक राइट्स हो, जुन चाहिँ हामीले भोट दिएर जुन चाहिँ हामीले एउटा रिप्रेजेन्टेटिभ हामीले पठाउँछौँ, त्यो सबैभन्दा एउटा हाम्रो इम्पोर्टेन्ट लाइफ हुन्छ। र यो जुन चाहिँ राइट्स हुन्छ है, अनि यो राइट्स चाहिँ आज दिनदिनै यो राइट्स चाहिँ कमजोर हुँदैछ। र जो जो पनि क्यान्डिडेटहरूलाई अनफेयर भएको छ, not only the candidate, जो जतिले पनि भोट उहाँ त्यो क्यान्डिडेटहरूलाई दिनुभएको त्यो व्यक्तिहरूलाई आज त्यो भाइ बहिनीहरूलाई अनफेयर भएको छ। तपाईँले आफ्नो हकको लागि, तपाईँहरू आफ्नो अधिकारको लागि लड्नुपर्छ। अनि त्यो लड्ने जुन चाहिँ एउटा प्रोसेस, जुन चाहिँ एउटा दौरमा चाहिँ हामी सिटिजन एक्सन पार्टी तपाईँहरूको हरेक कदम कदममा हामी तपाईँलाई साथ दिनेछौँ। हाम्रो साथ तपाईँलाई एकदमै छ। तपाईँहरू आफ्नो हक अनि अधिकारको लागि लड्नुहोस्, किनकि भोलि आउने दिनमा पनि हामीले यो देशलाई नेतृत्व गर्नुपर्छ। भोलि आउने भविष्यमा पोलिटिसियनहरू, भविष्यमा आउने पोलिटिसियनहरू तपाईँहरू पोलिटिसियनहरू आउँ। अनि यो प्रकारको ट्रेन्डिङ चल्दै गयो भने हामीले न त भोट लाउनेलाई जसले भोट गर्छ उहाँलाई जस्टिस दिन सक्छौँ, न त जो इलेक्सन लड्दैछ न उहाँलाई जस्टिस हुन्छ। भोलिको सुनौलो भविष्यको लागि आजको यो जुन चाहिँ हाम्रो स्टेप एकदमै अनिवार्य छ। तपाईँहरूको हरेक दुःखमा, तपाईँहरूको त्यो दुःखको घाउ, जुन चाहिँ यो घाउमा हामी मलम लाउन एकदमै तयार छौँ। तपाईँलाई हामी एकदमै साथ दिन्छौँ। तपाईँहरू आफ्नो हक र अधिकारको लागि लड्नुहोस्। हामी सिटिजन एक्सन पार्टी तपाईँहरूको हरेक कदम कदममा साथ दिनेछौँ। यति भन्दै यो छोटो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।